परी आउँदाखेरि हेलिकप्टर चढेर भाग्न सक्ने, त्यत्रो हताहती हुँदा आफू प्रधानमन्त्रीको बेलामा पनि मेरो जिम्मेवारी छैन, मैले कुनै माफी माग्नु पर्दैन भन्न सक्ने, 24 गतेको त्यत्रो विध्वंस आफ्नै पालातिर भइरहेछ, त्यसको पनि म जिम्मेवारी होइन, मलाई कसले चलाउँछ, कसले छानबिन गर्छ, कसले अनुसन्धान गर्छ, मलाई कसैले केही गर्न पाउँदैन, जाँचबुझ आयोग मैले मान्दिनँ भन्ने त्यो खालको हिम्मतिलो नेता छोडेर तपाईँ ईश्वर पोखरेलका पछाडि लागेर हुन्छ?
त्यो त्यस्तो तिमा होइन।
परी आउँदाखेरि हेलिकप्टर चढेर भाग्न सक्ने।
देखिसक्नुभयो, उहाँ एकजना एमालेको नेता, खुङ्खार नेता। कुनै पत्रकारले सोधेपछि जुन प्रश्नको उत्तर दिने कुनै यिनीहरूसँग एमाले कांग्रेससँग कुनै जवाब छ? अनि एमाले कांग्रेसबाट धेरै पुराना नेताहरू परित्याग गरेर किन अर्को पार्टीमा गइरहेका छन् त? थाहा छ नि हैन, किन गइरहेका छन्, के कारणले गइरहेका छन्? अनि केपी ओलीको दादागिरी नेपालमा कतिको छ? श्री 5 सरकार महाराज धीराज पहिलाको राजाहरूभन्दा पनि बढी छ। कुनै पनि कानुनी राज्य भइसकेपछि कानुनको पालना गर्नु पर्दैन। अनि यी खुङ्खार नेता हुन्, यी खुङ्खार नेता हुन् जुन एमालेको, यिनी पनि एमाले परित्याग गरिसकेछन्। अनि नेपाल अधिराज्यभर पार्टी परित्याग किन गर्छन् पुराना नेताहरूले? कि अब चाहिँ भ्रष्टाचारीको नाइकेले हामीलाई पनि अब चाहिँ फसाउँछ हैन? पहिला त हामीलाई फसायो फसायो, हामीलाई झोले झाम्टे बनेर हिँड्यौँ हामी, हामीलाई चाहिँ भ्रष्टाचार गरेको पैसाहरू बाँडिदियो द्यायो, तर अब चाहिँ यस्तो गर्नु हुँदैन भन्ने अब चाहिँ दिमाग खुल्न लाग्यो यी भ्रष्टाचारीका झोलेहरूको। झोलेहरूको जब दिमाग खुल्छ नि, अनि बल्ल पार्टी परित्याग गरेर अर्को पार्टीमा आबद्ध हुन्छन्। यी झोलेहरूको दिमाग नखुल्दासम्म यिनीहरूले पार्टी परित्याग गरेनन्, किनभने जेन्जीले धुलो चटाउलान् भन्ने त यिनीहरूले कल्पना पनि गरेका थिएनन् नि त। हामी नै हो दादा, हामी नै हो, हामी सर्वस्व, हामी नेपालको सबै हामीले चाहिँ कब्जा गरेका छौँ भन्ने चाहिँ यिनीहरूको दिमागमा थियो नि त। तर 24 घन्टाभित्रमा जेन्जीले चाहिँ हेलिकप्टरमा झुन्डेर जाने बनायो, त्यही पनि भ्रष्टाचारीको नाइके त 10 दिन लुक्ने बनायो आर्मी क्याम्पभित्र। टाउको उठाउन पाएन, देखेको भए।